बालुवाटारको साँचो झापामा 21 फागुनको नतिजाले बदल्नेछ देशको सत्ता समीकरण। नेपालको संसदीय इतिहासमा केही यस्ता निर्वाचन क्षेत्रहरू हुन्छन् जसको नतिजाले केवल एउटा सांसद मात्र तय गर्दैन, बरु देशको सम्पूर्ण राजनीतिक दिशा बदल्ने सामर्थ्य राख्छ। आगामी 21 फागुनमा हुन गइरहेको निर्वाचनमा झापा क्षेत्र नम्बर 5 त्यस्तै एउटा पोलिटिकल इपिसेन्टर बनेको छ। यो निर्वाचन क्षेत्र अहिले केवल एमाले अध्यक्ष केपी शर्मा ओली र रासोपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेन शाह बीचको भिडन्तको थलो मात्र होइन, बरु यो नेपाली राजनीतिको नयाँ र पुराना शक्ति बीचको अन्तिम परीक्षण केन्द्र अर्थात् प्रयोगशाला बनेको छ। राजनीतिक विश्लेषकहरू झापा 5लाई एउटा यस्तो चौबाटो मान्छन् जहाँबाट खसिने मतले आगामी 5 वर्षका लागि देशको कार्यकारी प्रमुखको भाग्य फैसला गर्नेछ। सत्ता समीकरणको केन्द्रबिन्दु र प्रधानमन्त्रीको दौड। यो निर्वाचनले केवल आफ्नो क्षेत्रको प्रतिनिधि मात्र छानिरहेको छैन, बरु बालुवाटारको भावी बासिन्दाको नाम पनि तय गर्दैछ। केपी शर्मा ओली पटक पटक प्रधानमन्त्री भइसकेका अनुभवी खेलाडी हुन् भने बालेन शाहले आफूलाई भावी प्रधानमन्त्रीको उम्मेद्वारका रूपमा अघि सारेका छन्। झापा 5मा पराजित हुने व्यक्तिको प्रधानमन्त्री बन्ने सपना मात्र टुट्ने छैन, उसको राजनीतिक भविष्यमाथि नै ठुलो प्रश्न चिन्ह खडा हुनेछ। अन्तर्राष्ट्रिय जगतले पनि यसलाई निकै चासोका साथ हेरिरहेको छ। नेपालमा परम्परागत सङ्गठन बलियो छ कि पपुलिस्ट लहर भन्ने कुराको प्रमाण यही क्षेत्रको नतिजाले दिनेछ। विश्वभरका सञ्चार माध्यमले यसलाई दक्षिण एसियाकै राजनीतिक सिफ्टको रूपमा व्याख्या गरिरहेका छन्। चुनावी भूगोल र निर्णायक बन्दै दमकको मनोविज्ञान। झापा 5को चुनावी गणित हेर्दा 1,63,000 भन्दा बढी मतदाताको हातमा देशको साँचो देखिन्छ। यसको मुटु मानिने दमक नगरपालिका विगतमा एमालेको लालकिल्ला मानिन्थ्यो, तर पछिल्लो समय यहाँको युवा पुस्ता र मध्यमवर्गीय परिवारमा बालेनप्रति एउटा छुट्टै आकर्षण देखिएको छ। सुकुम्बासी बस्ती र विकासका अधुरा योजनाहरू यहाँका मुख्य मुद्दा बनेका छन्। दमकका चिया पसलदेखि गल्लीहरूसम्म अहिले एउटै चर्चा छ, के पुरानो विरासत जोगिएला त? 65,000 भन्दा बढी मतदाता रहेको यो नगरले जसलाई साथ दिन्छ उसैको पल्ला भारी हुने निश्चित छ। यहाँका युवाहरूले पटक पटक परिवारलाई आफ्नो मुख्य एजेन्डा बनाएका छन्। गौरादहको असन्तुष्टि र फेरिदो समीकरण। दमकपछि अर्को निर्णायक क्षेत्र गौरादह हो, जहाँका मतदाताहरू पुराना दलको कार्यशैलीप्रति केही आक्रामक र निराश देखिएका छन्। जग्गाको मुआब्जा विवाद र सेवा प्रवाहमा हुने ढिलासुस्तीले यहाँका मतदातालाई नयाँ विकल्पबारे सोच्न बाध्य बनाएको छ। यहाँबाट ओलीले ठूलो मतान्तरले अग्रता लिन नसकेमा बालेनको लागि संसदको बाटो सहजै खुल्न सक्छ। स्थानीय बासिन्दाहरू भन्छन् कि अब आश्वासनले मात्र पुग्दैन, उनीहरूलाई ठोस परिणाम चाहिएको छ। यही असन्तुष्टिको रापले झापा 5को समीकरणलाई झन जटिल बनाइदिएको छ। सङ्गठनको शक्ति भर्सेस डिजिटल लहरको भिडन्त। मैदानमा मुख्य प्रतिस्पर्धा ओली र बालेन बीच नै खुम्चिएको छ। एमालेको मजबुत सङ्गठन र आफ्नो व्यक्तिगत प्रभावका भरमा ओली यो चुनाव जित्नेमा पूर्ण विश्वस्त देखिन्छन्। उनले आफूलाई राष्ट्रिय स्वाभिमानको प्रतीकका रूपमा प्रस्तुत गरिरहेका छन्। अर्कोतर्फ बालेन परिवर्तन र पारदर्शिताको नारासहित मैदानमा छन्। उनले विशेष गरी जेनजी अर्थात् युवा मतदाता र पुराना दलबाट आजित भएका वर्गलाई आफ्नो लक्ष्य बनाएका छन्। यो लडाईँ अब केवल दुई व्यक्तिहरू बीचको रहेन, यो त विरासत र विद्रोह बीचको सिधा टकराव बनेको छ। सामाजिक सञ्जालमा बालेनको लहर जति बलियो छ, ग्राउन्डमा ओलीको सङ्गठन त्यति नै सक्रिय पनि छ। प्रयोगशालाको जोखिम र सरप्राइज नतिजाको डर। झापा 5को समीकरण जति सरल देखिएको छ, भित्री सतहमा त्यति नै रहस्यमयी छ। यदि ओली र बालेनको मत बराबर जस्तै गरी बाँडियो र अन्य उम्मेद्वारले साइलेन्ट मत प्राप्त गर्न सके भने दुवै हेभीवेटका लागि संसद छिर्न कठिन हुन सक्छ। दमक र कमल गाउँपालिकाका राप्रपा र काङ्ग्रेसको पनि आफ्नै प्रभाव छ। यदि ती दलका मतदाताले क्रस भोटिङ गरिदिए भने नतिजा अकल्पनीय आउन सक्छ। यही डरले गर्दा दुवै पक्षका रणनीतिज्ञहरू अहिले रात दिन नभनी ग्राउन्डमा खटिएका छन्। काठमाडौँका राजनीतिक कोठरीहरूमा पनि झापाकै चर्चाले प्राथमिकता पाएको छ। दमकको चिया पसलदेखि गौरीगञ्जका खेतबारीसम्म पुग्दा मतदाताहरू खुलेर बोल्न हिचकिचाइरहेका छन्। धेरैले यसलाई मौन विद्रोहको सङ्केत मान्छन्। युवाहरूको तर्क छ कि ओलीले धेरै गरे, अब नयाँ पुस्तालाई ठाउँ दिनुपर्छ। तर पुरानो पुस्ता भने अझै पनि अनुभव र स्थिरताको पक्षमा उभिएको देखिन्छ। 21 फागुनको साँझ जब मतपेटिकाहरू खुल्नेछन् तब मात्र थाहा हुनेछ यो प्रयोगशालाले कस्तो केमिकल रियाक्सन दिन्छ। ओलीको विरासत जोगिन्छ कि बालेनको नयाँ युगको सुरुवात हुन्छ। यसको प्रत्यक्ष प्रभाव केवल झापामा मात्र होइन, बालुवाटारको कुर्सी र सिंहदरबारको सम्पूर्ण समीकरणमा पर्नेछ।